Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता गोकुल प्रसाद बास्कोटाले पार्टीमा एकले अर्कोप्रति असहिष्णुता राखेमा एकतामा स्थायित्व नहुने बताएका छन्। नेकपाका केन्द्रीय सदस्य बास्कोटाले मदन भण्डारी फाउन्डेसन काभ्रे प्लान्चोको जिल्ला भेलालाई बनेपामा सम्बोधन गर्दै पार्टी विभाजन भएमा नेतृत्वको राजनीतिक हैसियत समाप्त हुने र जनताले पनि साथ दिँदैनन् भनेका छन्। सांसद बास्कोटाले नेपालको इतिहासमा कम्युनिस्टले पहिलोपल्ट बहुमतको सरकार बनाएको जनाउँदै राष्ट्रिय सार्वभौमिकताका लागि एक भइरहन सबैलाई आग्रह गरेका छन्। उनले प्रश्न गरे, वर्तमान सरकारले गणतन्त्रलाई स्थायित्व गरिरहेका सन्दर्भमा यही बहुमतको सरकार हटाएर के भनी जनताको बीचमा जाने? बास्कोटाले देश र जनताका बाँकी कार्यभार पूरा गर्न तथा भावी पुस्तालाई सबल पार्टीका रूपमा प्रस्तुत गर्नुपर्ने ठूलो चुनौती रहेको बताएका छन्। उनले भने, जननेता मदन भण्डारीले प्रतिपादन गरेको विचारलाई आत्मसात गर्नुपर्छ, सबै समस्या हल हुँदै जान्छन्। उनले भण्डारीको विचारलाई जनताको मन मनमा पुर्याउनु पर्नेमा पनि जोड दिएका छन्। कार्यक्रममा नेकपाका केन्द्रीय सदस्य एवं बागमती प्रदेश इन्चार्ज आनन्द पोखरेलले फाउन्डेसनको कार्यक्रम गर्दा गुटबन्दी भयो भन्नेले प्रधानमन्त्री ओलीको राजीनामा मागी गुटबन्दी गरेको आरोप लगाए। सो अवसरमा प्रतिनिधि सभा सदस्य रामहरि सुवेदी, बागमती प्रदेश सभा सदस्य त्रय वसुन्धरा हुमागाई, चन्द्र लामा र गोमा भुतेल, नेपाल नगरपालिका सङ्घका अध्यक्ष एवं धुनीखेल नगर प्रमुख अशोक व्यञ्जन लगायतले जनताको बहुदलीय जनभाव हिजो, आज र भोलि पनि सान्दर्भिक रहेको विचार पोख्त गरेका थिए।